रिपोर्टर्स क्लब नेपालमा 21वटा विभिन्न श्रमिक मजदुर घटकहरूका राष्ट्रिय सङ्घ सङ्गठनहरू सहितको समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपालले आयोजना गरेको 18 लाख श्रमिकहरूको प्रतिनिधित्व सरकारमा खोइ भन्ने विषयलाई लिएर पत्रकार सम्मेलन कार्यक्रमका कार्यक्रम सञ्चालक म समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपालका सचिव तथा नेपाल हेभी इक्विपमेन्ट राष्ट्रिय स्वतन्त्र अपरेटर सङ्घका उपमहासचिव म हिमाल विश्वकर्माको तर्फबाट 18 लाख मजदुरको प्रतिनिधित्व सरकारमा खोइ भन्ने यस कार्यक्रममा पाल्नुहुने समग्र पत्रकार बन्धुहरू लगायत सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र यस कार्यक्रम सञ्चालन गर्ने अनुमति पनि माग्दछु। कार्यक्रम सञ्चालनको क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपाल SITUC का अध्यक्ष नमराज दाहालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपाल SITUC का महासचिव स्वतन्त्र नेपाल हेभी इक्विपमेन्ट स्वतन्त्र राष्ट्रिय स्वतन्त्र अपरेटर सङ्घका अध्यक्ष सन्तोष श्रेष्ठज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी राष्ट्रिय लोकतान्त्रिक ट्रेड युनियन महासङ्घका अध्यक्ष चिरणमान सिंह कुँवरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घको अध्यक्ष लाल कुँवर लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय लोकतान्त्रिक ट्रेड युनियन महासङ्घ स्वतन्त्रका अध्यक्ष राजन काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यसै गरी एकीकृत ट्रेड युनियन महासङ्घ स्वतन्त्रका अध्यक्ष युवराज विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नवराज विकज्यू। यसै गरी स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घका महासचिव दिनेश कुमार मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र ट्रेड युनियन महासङ्घका कार्यवाहक अध्यक्ष दानबहादुर लामा पोखरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी नेपाल हेभी इक्विपमेन्ट राष्ट्रिय स्वतन्त्र अपरेटर सङ्घको कार्यवाहक अध्यक्ष रामकुमार तमाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र निर्माण श्रमिक सङ्गठन नेपालका अध्यक्ष दानबहादुर विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र चालक सङ्घ नेपालका अध्यक्ष मिलन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथि आसनको क्रमलाई जोड्दै सम्पूर्ण समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू सदस्यज्यूहरूलाई यथास्थानमा आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म समाजवादी ट्रेड युनियन महासङ्घ नेपाल SITUC को प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। स्वास्थ्यकर्मी महानुभावहरू, यस समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपाल SITUC श्रम विभाग 2066 सालमा दर्ता भई 2074 सालदेखि स्वतन्त्र रूपमा श्रमिकको हक हित र संरक्षणको लागि सातै प्रदेशका 58वटा जिल्लाहरूलाई समेटी 20वटा राष्ट्रिय सङ्घहरू आबद्ध भई श्रमिकहरूको हक हित र अधिकारको संरक्षण गर्ने गरी संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC को स्थापना कालदेखि नै आबद्ध भई दलगत नभई कुनै पनि पार्टीमा कुनै पनि पार्टीमा आबद्ध नभइकन स्वतन्त्र रूपमा देशभरिका 3 लाख श्रमिक सदस्य भएका श्रमिकहरूका समस्याहरूको हल गर्दै आएको यो महासंघ हो भनी अवगतै छ। हाल 2062 भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनको परिवर्तनले बनेको अन्तरिम सरकारलाई ध्यानाकर्षण गराउँदै श्रमिक वर्ग अहिले गम्भीर सङ्कटमा छ। नेपाल विद्युत प्राधिकरणले विवादित विद्युत बक्यौता देखाएर उद्योगहरूको विद्युतको लाइन धमाधम काट्न थालेपछि हजारौं श्रमिकहरूले रोजगारी गुमाएर बेतलबी बिदामा बस्न बाध्य भएका छन्। ठुला उद्योगहरू बन्द हुँदा मात्रै एकैपटक 5000 भन्दा बढी मजदुर, श्रमिक र कामदारहरू रोजगारविहीन भएका छन्। बक्यौता नतिर्ने उद्योगकै कारण श्रमिकले रोजगारी गुमाउनु अन्यायपूर्ण भए पनि उद्योग सञ्चालनका लागि सरकारबाट आवश्यक सहयोग र अनुकूल वातावरण पनि नबनाइएको तथ्यले समस्या अझ गहिरिआएको छ। उद्योग चल्ने अवस्था नबन्दा महसुल तिर्ने स्रोत नै बन्द भएको छ, तर यसको सम्पूर्ण बोझ श्रमिकमाथि थोपरिएको छ। सरकारले विद्युत महसुल तिर्न नसक्ने उद्योग चलाउन नसक्ने उद्योगहरूलाई अर्ध सरकारीकरण तथा राष्ट्रियकरण गरेर भए पनि श्रमिकलाई श्रम गर्नबाट विचलित हुन दिनबाट बचाउनुको सट्टा विदेशमा जान बाध्य भएका युवाहरू, विदेशमा गई रोजगारीका लागि भइरहेका युवाहरूको पीडा अझ बढ्दै गएको छ। 2. श्रम कानुन, श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली तत्काल लागू गरियोस्। कागजमा मात्र नभई व्यवहारमा उतार्न सरकार र सम्बन्धित निकायले ठोस कदम चालोस्। 3. गत साउनदेखि तोकिएको 19,550 न्यूनतम पारिश्रमिक अझै पनि धेरै श्रमिकहरूले पाएका छैनन्। यो रकम पनि जीवनयापनका लागि पर्याप्त छैन, तर त्यसको कार्यान्वयन नगर्नु श्रमको अपमान हो। सरकारले तत्काल निरीक्षण र कारबाहीको व्यवस्था गर्दै कडाइका साथ लागू गरोस्। 4. भौतिक क्षेत्रमा काम गर्ने श्रमिक वर्गहरूको निजी विद्यालय निर्माण, यातायात, होटल, रेस्टुरेन्ट लगायतका औपचारिक क्षेत्रका श्रमिकहरूलाई तुरुन्त योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याइयोस्। यसका लागि स्पष्ट कार्यविधि बनाएर छिटो कार्यान्वयन गरियोस्। 5. सवारी मजदुर, सवारी श्रमिकहरूको समस्या, लाइसेन्स लिनका लागि हुने झन्झट, ढिला सुस्ती, असहज प्रक्रिया अन्त्य गरियोस्। दक्ष इमान्दार चालकलाई सहज रूपमा लाइसेन्स पाउने वातावरण सिर्जना आवश्यक सुधार गरियोस्। 6. विदेशमा रहेका श्रमिकहरूको वास्तविक अवस्था, तथ्याङ्क, सामाजिक पहिचान गरेर तत्काल समाधानका लागि नीति निर्माण गरियोस्। समस्या परेका श्रमिकहरूलाई राहत, उद्धार र न्याय दिलाउने सुनिश्चितता सरकारले तत्काल जनाओस्। कुवेतमा गैर कानुनी तरिकाबाट नेपालका चेलीबेटीहरू बेचिएको र दुःख पाएको त्यहाँका बिचल्ली भएकाहरूले यस्तो अवस्थालाई तुरुन्त रोकी समाधान गर्न माग गर्दछौँ। 7. देशभित्रै रोजगारीका अवसरहरू बढाउन सरकार र निजी क्षेत्र मिलेर तालिम, गोष्ठी, सेमिनारको माध्यमबाट दक्ष श्रमिक उत्पादनमा जोड दिनुपर्छ। विदेश जान बाध्य होइन, देशमै काम गर्न सक्ने वातावरण निर्माण हाम्रो प्रमुख माग हो। 8. वैदेशिक रोजगारीमा जाँदा कानुनले 10,000 रुपैयाँ भन्दा बढी सेवा शुल्क लिन नपाइने व्यवस्था गरेको छ, तर मेन पावर व्यवसायीहरूले, मेन पावर कम्पनीहरूले कामदारहरूसँग देश र गन्तव्य अनुसार 3 देखि 4 लाख रुपैयाँसम्म असुल्दै आएका छन्। रसिद भने जम्मा 10,000 को मात्रै दिने चलनले श्रमिक ठगिँदै आएका छन्। यो ठगी अन्त्य गर्न कडा निगरानी, कानुन कारबाही र क्षतिपूर्ति सुनिश्चित गरियोस्। 9. देशभरिका करिब 18 लाख श्रमिकको हक हितको जिम्मेवारी लिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लामो समयदेखि नेतृत्वविहीन छ। श्रमिकको समस्या बुझ्ने र समाधान गर्ने व्यक्ति बिना मन्त्रालय सञ्चालन असम्भव छ। त्यसैले श्रमिकको प्रतिनिधित्व गर्ने, श्रमिकको आवाज बुलन्द र श्रमिकको पीडा बुझ्ने दलगत नभई स्वतन्त्र रूपमा रहेको सम्पूर्ण श्रमिकका नेता यस समाजवादी स्वतन्त्र ट्रेड युनियन महासंघ नेपाल SITUC का महासचिव तथा नेपाल हेभी इक्विपमेन्ट राष्ट्रिय स्वतन्त्र अपरेटर संघका अध्यक्ष श्री सन्तोष कुमार श्रेष्ठज्यूलाई विभिन्न सङ्घ संस्था र महासङ्घहरूले पनि सिफारिस गरिएको हुँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको श्रम मन्त्रीमा नियुक्त गर्न सरकारसँग दृढ माग गर्दछौँ। श्रमिक अधिकारका निरन्तर सङ्घर्ष र जीफन्डका उपाध्यक्ष स्वर्गीय कमल गौतमको असामयिक निधनले श्रमिक आन्दोलनमा ठूलो क्षति पुगेको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक शान्त परिवारमा लाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछौँ। साथै गौतम परिवारलाई उचित सरकारी सहयोग उपलब्ध गरियोस् भन्ने हाम्रो सङ्गठनको माग छ। नेपालका 18 लाख श्रमिकहरूको अधिकार सुनिश्चित गर्न सरकारले तत्काल ठोस कदम चाल्नुपर्छ। उद्योग उत्पादन र श्रमिक तिनै पक्षबीच सन्तुलन कायम गरी श्रमिक मैत्री नीति निर्माण गर्न एसआईटीयुसी दृढतापूर्वक अगाडि बढ्न चाहन्छ र अगाडि बढ्ने आग्रह गर्दछ। धन्यवाद। अध्यक्ष नमराज दाहाल, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपाल, एसआईटीयुसी 2062 2082 कार्तिक 16 गते। धन्यवाद। हाम्रो समाजवादी ट्रेड युनियन महासङ्घ नेपाल एसआईटीयुसीका प्रेस विज्ञप्ति मैले पत्रकार मित्रहरू समक्ष वाचन गरेर सुनाएँ। अब कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। निश्चय पनि जेनजी आन्दोलन एउटा अन्याय, अत्याचार, थिचोमिचो, कालो बजारीको पराकाष्ठा थियो र त्यही जेनजी आन्दोलनमा हामी मजदुरहरू, हामी श्रमिकहरू, घर बनाइरहेका श्रमिकहरूले इट्टाहरू छोडेर, मोलिरहेका बालुवा सिमेन्ट र गिट्टीहरू छोडेर हामी आन्दोलनमा यस भ्रष्टाचारको विरुद्ध, यस सरकारले गरेको अन्याय र अत्याचारको विरुद्ध हामी सडकमा निक्लिएका थियौँ। यातायात मजदुरहरू पूर्वदेखि पश्चिमसँग बस लिएर हिँडिरहेका, ट्रक र बस चलाइरहेका ड्राइभरहरूले ठाउँका ठाउँ ब्रेक लगाएर त्यहीँबाट जेनजी आन्दोलनको थालनी गर्नुभएको थियो। स्वास्थ्य कर्मी साथीहरूले जचाइरहेको बिरामीको प्राथमिक उपचारलाई मात्रै ध्यानमा राखेर अरू ठप्प सुविधाहरूलाई चाहिँ थाती राखेर रोडमा निस्किएका थियौँ हामी जेनजीहरू। हामी ती जेनजीहरू थियौँ जो देशलाई अप्ठ्यारो परेको छ, देशलाई निकास चाहिन्छ भनेर हामी सडकमा अगाडि अगाडि सरेका थियौँ। तर आज आइपुग्दा हामीभन्दा अगाडि अगाडि हिँड्ने जेनजीका नाइके भनाउँदाहरूले श्रमिकलाई, मजदुरलाई बिर्सिएको देख्दा हामी आज रिपोर्टर्स क्लबमा आएर बोल्न बाध्य छौँ। हाम्रा मागहरू लिएर सिंहदरबारमा छिर्न खोज्दाखेरि हामीलाई गलत त्यागिएको पीडाहरू बोल्न हामी चाहिँ यहाँ रिपोर्टर्स क्लबमा आएका छौँ। हामीभन्दा पछि पछि हिँड्ने जेनजीका नायकीहरू अहिले सरकारलाई हल्लाउन पुगेका देख्दा हामीलाई ती दिन हामीले प्रहरीले हानेका ढुङ्गा, पानीका फोहोरा र अश्रु ग्यासका पीडा यहाँ बगाउन हामी चाहिँ उपस्थित भएका छौँ। मजदुरको, एउटा श्रमिकको चित्कार सुन्न यो सरकार मान्दैन। सारा जिन्दगी मजदुर लडेको मजदुरलाई उठाउँदै हिँड्ने हाम्रो मजदुर नेताहरू हामीले छानेर सदनमा पुर्याउँछौँ भन्दाखेरि व्यवस्था गरेको जस्तो गर्छ। यो सरकार कहाँबाट चलेको छ? हामी जेनजीहरूले नै हाम्रै हक अधिकार सुनिश्चित हुन्छ भनेर हामीले गरेका आन्दोलन, हामीले गरेका जितहरूलाई पाखा लगाएर यो सरकार कहाँ जान खोज्दैछ? हामीले त्यही भएर हामीले सरकारलाई प्रश्न गरेका छौँ। 18 लाख श्रमिकको प्रतिनिधित्व सरकारमा खोइ? हामी सरकारलाई प्रश्न गर्न भनेर यहाँ आएका छौँ। यसभन्दा पछाडि हामीले सरकारसँग माग्नुपर्ने धेरै चिजहरू म पत्रकार साथीहरूलाई भन्न चाहन्छु र बाँकी हामी 7वटा महासंघ स्वतन्त्र कुनै पनि पार्टीमा आबद्ध नभएका 7वटा महासंघको माग र 90वटा स्वतन्त्र सङ्घ सङ्गठनका माग हाम्रो एउटा साझा मजदुर नेतालाई हामीले सिंहदरबार छिराउन आँटेको हो, मजदुरको नेता बनाउन आँटेको हो। मजदुरको हातको ठेलाको पीडा चाहिँ हामीले सरकारलाई सुनाउन आँटेको हो। मजदुरको पसिनाको गन्ध सिंहदरबारभित्र चाहिँ हामीले पुर्याउन आँटेको हो। म उहाँ नै हाम्रो 7वटा महासङ्घ र 90वटा स्वतन्त्र सङ्गठनको साझा मजदुर नेतालाई आफ्नो विचार प्रकट गर्नको निमित्त म यस पोडियममा बोलाउन चाहन्छु। उहाँ समाजवादी ट्रेड युनियन महासङ्घ नेपालको महासचिव तथा नेपाल हेभी इक्विपमेन्ट राष्ट्रिय स्वतन्त्र अपरेटर सङ्घको केन्द्रीय अध्यक्ष श्री सन्तोष कुमार श्रेष्ठज्यूलाई आफ्नो विचारहरू राखिदिन हुन म अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र उपस्थित विभिन्न राष्ट्रिय सङ्घहरूका अध्यक्षज्यूहरू, महासङ्घहरूको अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण प्रतिनिधि साथीहरू र देशमा भएको यो जेन्जीको आन्दोलन 23 र 24 भदौ 23 र 24 गतेको जेन्जीको आन्दोलनपछि श्रमिकहरूले आज देशमा विभिन्न खाले दुःख कष्ट र अन्यायका विरुद्ध हामीमाथि उठाइरहेका आवाजहरू लिएर यो रिपोर्टर्स क्लब मार्फत हाम्रो आवाजहरूलाई बुलन्द बनाउनको लागि हाम्रो विभिन्न सङ्गठनबाट पाल्नुहुने सम्पूर्ण मजदुर वर्गका नेतृत्व साथीहरू, सर्वप्रथम त आज हामी देशले कतै कतै कोल्टे फेऱ्यो कि भन्ने महसुस गरिरहेका छौँ। तर पनि देशमा विभिन्न खाले विकृति विसङ्गतिहरूसँग जुट्दै जुट्दै गएको भदौ 23 र 24 गतेको एउटा जेन्जी आन्दोलन, जेन्जी युवाहरूको आन्दोलनले देशलाई निकास दिने भन्दै विभिन्न खाले आन्दोलनहरू गर्दै सत्ता परिवर्तन गर्न सफल भएको छ। आदरणीय उपस्थित पत्रकार साथीहरू, हामीले देशका विभिन्न क्षेत्रहरूमा काम गरिरहने विभिन्न सेक्टरहरूबाट राज्यलाई विभिन्न समयमा विभिन्न औद्योगिक क्षेत्रदेखि लिएर विभिन्न सेक्टरहरूबाट राज्यलाई सघाउँदै श्रम, आफ्नो श्रमको पसिना चुहाएर राज्यलाई विकासको गतिमा अगाडि बढाउन लागि अनवरत रूपमा सधैँ लागिरहने यो मजदुर सङ्गठनहरू आज रिपोर्टर्स क्लब मार्फत सरकारसँग चित्कार सुनाउनको लागि उपस्थित भएका छौँ। हामी देशमा भएका कुनै पार्टीमा आबद्ध नभएका विभिन्न नाम गरिएका स्वतन्त्र महासङ्घहरू र राष्ट्रिय स्तरका 90वटा संस्थाहरूको प्रतिनिधित्व गर्दै हामी आज यो ठाउँमा आएका छौँ। आदरणीय साथीहरू, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घले आज विशेष पत्रकार सम्मेलन मार्फत 18 लाख मजदुरहरूको प्रतिनिधित्व सरकारमा खोइ भन्ने प्रश्न गर्नको लागि हामी रिपोर्टर्स क्लबमा आएका छौँ। पत्रकार बन्धुहरू, देशमा भएका विभिन्न विसङ्गति विकृतिहरूलाई हामी राम्रोसँग निहालेका छौँ। हामीले श्रमिक वर्गको हिसाबले, हामी श्रमिक भएको नाताले हामीले चुहाएको पसिनाको मूल्य, हामीले पाउनुपर्ने सेवा सुविधा, हामीले पाउनुपर्ने विभिन्न खाले सेवा सुविधाबाट वञ्चित भएको चित्कार सुनाउन तपाईँहरूलाई हामी यहाँ उपस्थित भएका छौँ। पत्रकार बन्धुहरू, देश विषम परिस्थितिमा छ, त्यो तपाईँ हामी सबैलाई अवगत छ। देशले आज नयाँ नयाँ नेतृत्वहरू खोजिरहेको छ। हिजो राजनीतिक दलहरूबाट सरकारमा प्रतिनिधित्व गर्ने एउटा बाटो थियो, त्यो बाटोहरू आज सबै बन्द भएका छन् र देशमा स्वतन्त्र रहेका सङ्गठनहरू यति बेला राज्यमा प्रतिनिधित्व गर्नको लागि गइरहेको तपाईँ हामी सबैलाई सर्वविदितै छ। हामीले श्रमिक भएको नाताले श्रम क्षेत्रमा काम गरिरहेर राज्यको विभिन्न निकायहरूलाई सघाएको नाताले आज तपाईँहरूलाई हामी चित्कार सुनाउन आएका छौँ। हामीले विभिन्न समयमा विभिन्न ठाउँहरूमा हाम्रो महासङ्घ, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ, अन्य विभिन्न हामीसँग आबद्ध भएका महासङ्घहरू, घटक सङ्गठनहरूले विभिन्न समयमा विभिन्न ठाउँहरूमा विभिन्न जिल्ला, विभिन्न प्रदेश र विभिन्न गाउँ गाउँमा गएर पसिना चुहाउने श्रमिकहरूको नारा बोकेर आज हामी तपाईँहरूलाई त्यो चित्कार सुनाउन यहाँ उपस्थित भएका छौँ। हामीले कसैलाई गाली गरेर कसैसँग माथि एउटा खराब खालको भावना राख्नको लागि हामी तपाईँहरू बिचमा आएका छैनौँ। आज देशमा भएका 18,36,000 मजदुरहरूले गरेका श्रमको मूल्य 18,36,000 सङ्गठित भएका मजदुरहरूले र बाँकी सङ्गठित हुन बाँकी रहेका मजदुरहरूले सरकारमा प्रतिनिधित्व गर्न पाउनुपर्छ, राज्यमा प्रतिनिधित्व गर्न पाउनुपर्छ भनेर नारा उठाइरहेका छौँ, चित्कार गरिरहेका छौँ। यो पसिनाको, हामी श्रमिकको पसिनाको गन्ध सरकारसम्म पुर्याउन चाहन्छौँ। किनभने हामीले विभिन्न समयमा हिजोको जेन्जीको आन्दोलनमा या भनौँ हिजोको ठुला ठुला राष्ट्रिय विपत्तिहरूमा हामी श्रमिकहरूको ठुलो योगदान रहेको छ। हिजो राष्ट्रिय विपत्तिको रूपमा आएको त्यो भूकम्पलाई हेरौँ, देशका विभिन्न ठाउँहरू चिरा चिरा धुजा धुजा भएर हाम्रै देशको राजधानी काठमाडौँमा विभिन्न भग्नावशेष भत्किएका बिग्रिएका अंशहरू बनाउनको लागि हिजो डोजर लिएर आउने अपरेटरहरूको सम्बोधन सरकारमा भएको छैन। हिजो कोरोना कालमा आफ्नो ज्यानको बाजी लगाएर अरूको उपचार गर्दै हिँड्ने स्वास्थ्य कर्मीहरूको प्रतिनिधित्व सरकारमा भएको छैन, ती श्रमिकहरूको प्रतिनिधित्व सरकारमा भएको देखिँदैन। हिजो विषम परिस्थिति देशमा आइपर्दाखेरि गुड्डा गुड्डै गरेका गाडीहरू, सवारी साधनहरू जहाँको त्यहीँ रोकेर, चाहे त्यो जेन्जीको आन्दोलनमा होस्, चाहे त्यो कोरोना कालमा होस्, चाहे त्यो भूकम्पमा होस्, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले एउटा मात्रै ढुङ्गा पल्टाएर फोटोहरू सार्वजनिक भइरहँदा ती डोजर चालकहरूको फोटो किन यो पत्रकारहरू मार्फत सार्वजनिक भएन? यो प्रश्न गर्न चाहन्छु। ती स्वास्थ्य कर्मीहरूको फोटोहरू किन सार्वजनिक भएन? ती हाम्रा सवारी चलाउने चालक साथीहरूको फोटोहरू किन सार्वजनिक भएन? र ती हाम्रा अनवरत रूपमा लागेर विभिन्न भग्नावशेष संरचनाहरूलाई बनाउनको लागि अहोरात्र लाग्ने श्रमिक मजदुरहरूको फोटोहरू किन सार्वजनिक भएन? देशमा भएको चौथो अङ्ग तपाईँहरू हुनुहुन्छ। कहिलेकाहीँ मजदुरहरूको अगाडि पनि तपाईँहरूको क्यामेरा तेर्साइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, देशमा यति बेला विभिन्न खाले व्यतिथिहरूबाट गुज्रिएर कहिले भ्रष्टाचारका कुराहरू, कहिले व्यतिथिका कुराहरू, कहिले चाहिँ देशै सिद्ध्याउने खालका कुराहरू भएका विभिन्न कालखण्डमा जेन्जीहरूले विभिन्न समयमा आफ्ना आवाजहरू उठाइरहेको थियो। त्यो आवाज गएको भदौको 23 र 24 गते साँच्चीकै आवाजभन्दा काठमाडौँको यो रिङ रोडमा जब जसरी बर्स्यो, भोलि श्रमिकहरू त्यसरी काठमाडौँमा बस्नु नपरोस् भन्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। देशमा भएका 18,36,000 मजदुरहरूले सहजै आफ्नो तलब भत्ताहरू पाउनुपर्छ, सहजै आफ्ना सेवा सुविधा राज्यसँग मागेका सेवा सुविधा पाउनुपर्छ, सहजै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ, सहजै हामीले सवारी चालक अनुमति पत्रदेखि लिएर विभिन्न पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ भनेर आज चित्कार गरिरहेका छन्। केही दिन अगाडिदेखि अप्रेल वर्षका कारण विभिन्न राजमार्गहरू बन्द भइरहेका छन्। ती बन्द भएका राजमार्गहरूमा चलेका डोजरहरू कति हाम्रो अपरेटर साथीहरू बित्नु भएको छ, म यहाँबाट सम्झिन चाहन्छु। त्यो अपरेटर साथीहरूको फोटो होइन, त्यो डोजरको छेउमा उभिएर सेल्फी हालेका फोटाहरू तपाईँहरूको मिडियाहरूबाट अगाडि आइरहेका छन्। ती डोजर आफ्नो ज्यानको बाजी लगाएर डोजर चलाउने अपरेटरहरूको समस्या तपाईँहरूको क्यामेराले किन खिच्दैन? आदरणीय साथीहरू, हामी राज्यसँग धेरै प्रतिशोध निभाउन र प्रतिशोध साध्नको लागि होइन। आज यो विषम परिस्थिति छ देशमा, यी श्रमिकहरू तलब भत्ता पाएन भनेर चिच्याइरहेका छन्। हाम्रो त कम्पनी फ्याक्ट्रीहरू नै बन्द भयो, औद्योगिक क्षेत्रहरू नै बन्द भयो भनेर चिच्याइरहेका छन्। हामीलाई विभिन्न न्याय दिलाइदिनको लागि मुद्दाहरू हाम्रो महासङ्घको अफिसमा चाङ लागेका छन्। हामीले भन्यौँ, जेन्जीको आन्दोलन पश्चात बनेको अन्तरिम सरकारको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यू मार्फत हामीले यो आवाज लिएर जानको लागि त्यहाँ बनेको मन्त्रीमण्डलमा समावेश भएर देशैभरिका मजदुरहरूको प्रतिनिधित्व गर्नका लागि र ती बन्द भएर बसेका औद्योगिक कल कारखानादेखि लिएर विभिन्न फ्याक्ट्रीहरूमा तलब भत्ता नपाएर बेतलबी भएर बसिरहेका मजदुरहरूलाई हामीले एउटा सूक्ष्म तरिकाले उनीहरूलाई पनि अगाडि बढाएर उनीहरूको श्रमको मूल्याङ्कन हुने गरी सरकारमा प्रतिनिधित्व गर्न खोजिरहेका छौँ। हामीले विभिन्न समयमा विभिन्न ठाउँहरूबाट उठाएका मुद्दाहरू, विभिन्न कालखण्डमा एक दशक अगाडिदेखि उठाएका श्रमिकका मुद्दाहरूसँग हामी सदैव अडिग रहेर आज राज्यलाई अप्ठ्यारो परेको अवस्थामा हाम्रो बनेको यो अन्तरिम सरकारमा श्रम रोजगार मन्त्रालयमा, श्रम मन्त्रालयमा आज चाहिँ प्रतिनिधित्व कसैको भएको छैन। आज यत्र चाहिँ देशमा भएका 18 देखि 20,000 मजदुरहरूले मन्त्रीविहीन भएर, आफ्नो अभिभावकविहीन भएर श्रम गरिरहेका छन्, पसिना चुहाइरहेका छन्। त्यो ठाउँमा हामी भित्रैबाट पसिना चुहाएका मान्छेहरू र हाम्रो सङ्गठन भित्रबाट हाम्रोमा सम्पूर्ण उपस्थित महासङ्घ, हामीलाई समर्थन गरेका महासङ्घहरूको भित्रबाट, राष्ट्रिय 90वटा राष्ट्रिय सङ्घहरूको भित्रबाट र स्वतन्त्र देशैभरिमा कुनै राजनीतिक दलमा आबद्ध नरहेको र हामीले त्यहाँ गएर त्यहाँ हिजोदेखि विचलित भएर बसेका मजदुरहरूलाई फेरि त्यो सेवामूलक काममा फर्काउनु पर्नेछ। त्यहाँ बेतलबी भएर बसेका मजदुरहरूलाई हामीले काममा फर्काउनु पर्नेछ, स्वदेशमै रोजगारी दिनुपर्नेछ। किनभने यति बेला देश विषम परिस्थितिमा छ। हामीले विभिन्न ठाउँमा आवाज उठायौँ, ती ठुल्ठुला फ्याक्ट्रीहरूले राज्यलाई महसुल नतिरेर बन्द भएको छ भन्ने कुरा सुनिन्छ। यदि हामी राज्यको त्यो अङ्गमा पुगेको कालखण्डमा, त्यो समयमा हामीले ती व्यवसायीहरूले, ती उद्योगीहरूले राज्यलाई तिर्नुपर्ने महसुल र राज्यसँग पाउनुपर्ने सेवा सुविधा सहित उहाँहरूले पाउनुपर्ने सुविधा सहित दिएर उहाँहरूको उद्योगहरूको मूल्याङ्कन गरेर हामीले पाउनुपर्ने महसुल सेयरको रूपमा लगेर अर्ध सरकारी बनाएर आदि लगानी सरकारको र आदि व्यवसायको हुने गरी हामीले त्यो मजदुरहरूलाई प्रतिनिधित्व गराउनु पर्नेछ, फेरि काममा फर्काउनु पर्नेछ। त्यसो भए कारणले साथीहरू, होइन त्यो हामीले आवाज उठाइरहँदा उहाँहरूको माग पनि पुरा गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो माग यदि पुरा गर्नुपर्ने अवस्थामा उहाँहरूलाई हाम्रो देशमा बसेर काम गर्ने अवसरै नभएको जस्तो लाग्दा मूल्याङ्कन गरेर ती फ्याक्ट्रीहरू राज्य सरकारीकरण गर्नुपर्छ। त्यो भए मात्रै हाम्रा श्रमिकहरूले, हाम्रा श्रमजीवी वर्गहरूले देशमै रोजगारी पाउने आशा राख्छन्। आदरणीय साथीहरू, हामीले अन्य विभिन्न सङ्गठनहरू हिजो जेन्जीको आन्दोलनमा छापाखानामा बसिरहेका छापाखाना मजदुर साथीहरू, औद्योगिक क्षेत्रमा काम गरिरहेका औद्योगिक साथीहरू, कारखानामा निर्माण मजदुरहरू, कारखानामा काम गरेका मजदुर साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, वैदेशिक रोजगारमा जानका लागि तयार भएका साथीहरू जसरी हिजो जेन्जीको आन्दोलनमा समावेश भएर यो आन्दोलनलाई सही बनाएर सत्ता पल्टाउनको लागि लाग्नु भएको थियो, ती श्रमिकहरूको प्रतिनिधित्व अब राज्यमा हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। आदरणीय साथीहरू, देशमा भएका विभिन्न क्याटेगोरीका मजदुर साथीहरूले आज आफ्नो अभिभावक खोजिरहेको छ, आफ्नो अभिभावक विहीन भएको महसुस गरिरहेको छ। त्यो कारणले गर्दा हामी त्यो आवाज लिएर तपाईँहरू बिचमा आएका छौँ। काम गर्दा गर्दै हिलाम्ने भएका ती हातहरू लिएर जेन्जीको आन्दोलनमा सहित भएका ती मजदुरहरूको प्रतिनिधित्व सरकारमा खोइ बेल्चा हान्दा हान्दै जेन्जीको आन्दोलनमा हिलाम्ने धुलाम्ने हात लिएर जेन्जीको आन्दोलनमा समर्थन गर्न देशैभरिबाट पूर्वदेखि पश्चिमसम्म लाग्ने ती मजदुरहरूको प्रतिनिधित्व सरकारमा खोइ हामी यो प्रश्न गर्न चाहन्छौँ। हामीले हिजो हाम्रा माननीय मन्त्रीजी कुलमान घिसिङ प्राधिकरणको कार्यकारी हुँदा ती हाइड्रो पावरहरूमा काम गर्दै गर्दा उहाँ आज मन्त्री हुनुहुन्छ, त्यहाँ काम गरेका मजदुरहरूको प्रतिनिधित्व गर्ने सरकारमा श्रम मन्त्री खोइ। हामीले विभिन्न समयमा विभिन्न क्षेत्रबाट विभिन्न मागहरू राखेर हामी सरकारसँग अनवरत रूपमा लागिरहेका छौँ। हामी राज्यको विभिन्न निकायसँग, देशका विभिन्न स्थानीय तह, प्रदेश तहदेखि विभिन्न निकायहरूबाट हामी अनवरत रूपमा हाम्रो माग र मुद्दा पुरा गरिदिनुपर्छ, नभए हामी आफैलाई सरकारमा समावेश गरिदिनुहोस् भनेर हामी चित्कार गरिरहेका छौँ। सरकारमा सबै खाले गतिविधि चलिरहँदा, सबै खाले कुराहरू भइरहँदा आज श्रमिकको कुरा किन उठेन? श्रमिकको मुद्दा सरकारमा पुगेको खै हो? त्यो सरकारमा हामी श्रमिकको मुद्दा लिएर यो विषम परिस्थितिमा सरकारमा सामेल भएर देशैभरि भएका श्रमिक लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आशाको दियोको रूपमा हाम्रो श्रमिक आन्दोलन र श्रमिकहरूको विभिन्न ठाउँमा चुहेका ती पसिनाहरूको मूल्य र श्रमिकले पनि राज्यको ठुला निकायमा बसेर काम गर्न सक्छ भन्ने उदाहरण दिनका लागि हामी सरकारमा सामेल हुन चाहन्छौँ, श्रम मन्त्रालयमा सरिक हुन चाहन्छौँ। त्यसो भएको कारणले गर्दा हामी यो विषम परिस्थिति छ, देशलाई हामीले सबैले अगाडि बढाउनु पर्नेछ। हामी सम्पूर्ण देशैभरिका श्रमिक वर्गदेखि लिएर सम्पूर्ण वर्गहरू अगाडि बढेर र देशमा भएका विभिन्न स्वतन्त्र रहेका महासङ्घहरू र राष्ट्रिय सङ्घहरूले प्रतिनिधित्व गर्ने भनेर हाम्रो समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घलाई नामै गिटाङ गरेर पत्र पठाइरहेका छन्। त्यो उहाँहरूको सपनामाथि, उहाँहरूको आशा र भरोसामाथि हामीले दियो बाल्नुपर्नेछ। त्यसो भएको कारणले गर्दा समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घको तर्फबाट देशमा भएका 90वटा राष्ट्रिय सङ्घको प्रतिनिधित्व गराउने गरी देशमा भएका कुनै राजनीतिक दलमा आबद्ध नभएका महासङ्घहरू, ठुल्ठुला महासङ्घहरूको र त्यहाँ भएका श्रमजीवी वर्गहरूको प्रतिनिधित्व गराउने गरी यो भदौ महिनाको 23 र 24 गतेको जनआन्दोलन, जेनजीहरूको आन्दोलनपछि बनेको अन्तरिम सरकारमा समावेश भई राज्यलाई र हाम्रो देशमा भएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी श्रमिक वर्गहरूलाई, देशमा भएका विभिन्न क्याटेगोरीका श्रमिक वर्गहरूलाई निकास दिनको लागि हामी राज्यमा सरिक भई हाम्रो क्षमता, हामीले जानेका अनुभव, हामीले सिकेका विभिन्न खाले अनुभवहरू राज्यमा बसेर सेयर गर्नको लागि हामी राज्यमा प्रतिनिधित्व गर्न चाहन्छौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
फेरि अर्को जेनजी सडकबाट आन्दोलन हुन्छ, सडकबाट सुरु हुन्छ। ती काठमाडौँ राजधानीभित्र सिंहदरबारमा बसेर भोजन गर्नका लागि वीरगञ्ज भन्सार, भैरवा भन्सार, कैलाली भन्सारहरूबाट छिर्ने खाद्य वस्तुहरू ल्याइ पुर्याउने तिनै सवारी मजदुरहरू हुन्, सवारी चालकहरू हुन्। ती फेरि पनि एकचोटि ब्रेक लाएर आफ्ना सम्पूर्ण कार्यहरूलाई फेरि थन्काउन पनि सक्छौँ। यसै गरी हाइड्रो पावरमा सुरुङ खनेर चाहिँ अगाडि बढिरहेका राष्ट्रिय गौरवका आयोजनाहरू ठप्प हुन सक्छ। कुलमान घिसिङ, उज्यालो युगको नायक कुलमान घिसिङ एउटा दक्ष उहाँ हुनुहुन्छ। उहाँले हाइड्रो पावरका ड्यामहरू बनाइरहँदा हामी मजदुरहरूलाई एउटा आश्वासन दिनुहुन्थ्यो। आज उहाँ पनि सही ठाउँमै हुनुहुन्छ। उहाँ कहाँ भेट्नको लागि फाइल बोकेर जाँदा सिंहदरबार बन्द अब हाम्रो लागि नहोस्। बालेनसँग पुग्दाखेरि काठमाडौँ महानगरपालिकामा मेयर बालेनलाई भेट्न श्रमिकको आवाज लिएर जाँदा बालेनजीले हामीलाई तेस्रो नजरले हेर्नुभयो। काङ्ग्रेस एमालेका धेरै श्रम मन्त्रीहरू त्यो सिंहदरबारमा मन्त्रालयका हाकिम भएर बसे, मन्त्री भएर बसे। हामी मजदुरको फाइलहरू हेर्ने उनीहरूलाई फुर्सद भएन। यी चाहिँ विभिन्न कालखण्डका विभिन्न पीडाहरूलाई मुटुमा बोकेर हामी राजधानी छिरेका छौँ। यसै गरी समाजवादी ट्रेड युनियन महासङ्घले एउटा श्रमिक नेता अगाडि सार्यो। 7वटा महासङ्घ, 90वटा स्वतन्त्र सङ्गठनहरूले छानेर पठाएको प्रतिनिधिलाई हामीले नेता, हामीले चाहिँ मन्त्री मान्न पाउनुपर्छ कि पर्दैन भनेर धेरै मजदुर साथीहरू रोडमा हुनुहुन्छ। यसै सेरोफेरोलाई आफ्नो विचार राखिदिनु हुन समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घका श्रद्धेय अध्यक्ष नवराज दाहालज्यूलाई आफ्नो स्वस्फूर्त विचारहरू राखिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्दछु।
पत्रकार बन्धुहरू, आज यस पत्रकार सम्मेलनमा उपस्थिति रहनुभएका महासङ्घका अध्यक्षज्यूहरू, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घका पदाधिकारी साथीहरू, बाहिरबाट आउनुभएका आगन्तुक पाहुनाहरू र पत्रकार बन्धुहरू, सर्वप्रथम यहाँहरूले धेरै कुराहरू थाहा पाइसक्नुभयो। हामीले प्रेस विज्ञप्ति पनि यहाँहरूमा पठाइसकेका छौँ। हाम्रा मागहरू पनि यहाँहरूको माझमा आइपुगिसकेको छ र पूर्व वक्ता समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घका सचिवज्यूले कार्यक्रम सञ्चालनको क्रममा धेरै कुराहरू भनिसक्नु भएको छ र यसै महासङ्घका महासचिव हामीले सिफारिस गरेका व्यक्तित्वले पनि यहाँ कुरा गरिसक्नु भएको छ। पत्रकार बन्धुहरूका प्रश्नको जवाफ दिनका लागि म आफू तयार छु। हामीहरूका मागप्रति सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा हाम्रो ठहर छ। हामीले अन्जायज मागहरू उठाएका छैनौँ। यो देशमा 25वटा महासङ्घहरू दर्ता छन् र 18,36,636 जना श्रमिकहरू यी महासङ्घहरूमा समावेश छन्। यसमा भएका महासङ्घहरूको एउटा संयुक्त समन्वय केन्द्र, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भन्ने जेटियुसीसी भन्ने संस्था छ, त्यो छाता सङ्गठन हो। त्यसमा भएका 10वटा महासङ्घ, त्यसपछि अन्य त्यो सङ्गठनभन्दा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी भन्दा पनि बाहिर रहेका 12वटा सङ्गठन छन्। यी सङ्गठनहरू समग्रबाट हामीलाई यो क्रियाकलापमा आजको यो श्रम मन्त्रालयको रिक्त श्रम मन्त्रीको स्थान समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घको महासचिवको रूपमा रहेका हाम्रा सन्तोष कुमार श्रेष्ठलाई हामीले श्रम मन्त्री बनाइयोस् भनेर राखेको प्रस्तावमा 7वटा महासङ्घहरूले हामीलाई समर्थन जनाउनु भएको छ र 90वटा राष्ट्रिय सङ्घहरूले हामीलाई समर्थन जनाउनु भएको छ। यस कारणले गर्दा नेपालमा आज तकसम्म श्रमिकका मुद्दाका लागि श्रम मन्त्रालयमा विषयगत मन्त्री नबनेको र श्रमिकका मुद्दाहरू यथावत रहेका अन्तर्राष्ट्रिय कुराहरू कुवेतदेखि लिएर विदेशी परेका समस्याहरूका कुराहरू बुँदागत रूपमा तपाईँहरूमा आइसकेको छ। कुवेतमा हाम्रा चेलीबेटीहरू लगेर बेचिएका समस्याहरू, तिनीहरूका दर्दनाक कुराहरू र सरकारले गरेको 10,000 रुपियाँ लिएर श्रमिकहरूलाई पठाउँछु भनेर मेन पावरलाई दिएको स्वीकृतिको आधारले नेपालमा भएका श्रमिकहरू ठगिएको अवस्था, नेपालका बनेका कानुनहरू ट्रेड युनियन ऐन 2049, श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लाई कागजमा मात्रै सीमित बनाउन सरकारले किन खोजिरहेको छ र श्रम मन्त्रालयले यसलाई किन गतिशील रूपले अगाडि बढाउन सकेको छैन? त्यस कारणले हामीले यी आवाजहरू उठाउनु परेको छ। दुई वर्षमा नेपालमा हुने न्यूनतम ज्याला सम्बन्धी व्यवस्था साउनमा निर्णय भयो। हामीले 28,000 भन्दा घटी श्रमिकलाई न्यूनतम ज्याला पुग्दैन भन्दा भन्दै पनि सरकारले 19,550मा चाहिँ के अरे सहमति गर्यो, घोषणा गर्यो, राजपत्रमा निकाल्यो, तर त्यो पनि अहिलेसम्म लागू हुन सकेको छैन। यही अवस्थामा उद्योगहरू बन्द भइरहेका छन्। विद्युत महसुलको लागि सरकारले गरेको निर्णय उद्योगपतिहरूले व्यवस्था गर्नु, श्रमिकहरू बेतलबी भएर बस्नु यो राज्यका लागि कति घातक छ र भइरहेका श्रमिकहरू पनि विदेशी पर्यो भने देशले कुन हविगत लिनुपर्ने हुन्छ, त्यो कुरा सरकारले सुस्त तरिकाले सोचोस् भन्ने हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ। अर्को कुरा, हामी आज किन उपस्थित भयौँ त भन्दाखेरि 18,36,636 जना मजदुरहरूको प्रतिनिधित्व खोइ, यत्रो मजदुरहरूको यत्रो समस्या भएको मन्त्रालय अहिलेसम्म किन खाली छ? श्रमिकका नेताहरू मन्त्री बन्न लायक छैनन्? 18 लाख मजदुर मध्येमा कोही पनि नेता श्रम मन्त्रालय हाँक्न सक्ने छैनन् भन्ने प्रश्न सरकारसित हामी गर्न चाहन्छौँ। र अन्य व्यक्तिहरू विषयगतभन्दा बाहिरका मन्त्रालय दिएर, विषयगतभन्दा विज्ञभन्दा बाहिरको व्यक्तित्व ल्याएर यो राज्यलाई चलाउने क्रममा 2046 सालदेखि आज तकसम्म देशले निकास पाउन सकेको छैन। जुन विषयगतको विज्ञ छ त्यस विषयगतको मन्त्रालय दिएर अगाडि बढाउने हो भने मुलुकले निकास पाउँछ भन्ने हाम्रो ठहर छ। त्यसै कारण आज हामीले महासंघको महासचिव सन्तोष कुमार श्रेष्ठलाई अगाडि सारेका छौँ। यो कुरा सरकारले ध्यान आकर्षणसँगले बुझोस्, सम्झोस् र मनन गरोस्। यदि हामी सडकमा उत्रिनु पर्यो भने 18,36,636 जना मजदुरहरू हामी साथै सडकमा आन्दोलित हुन खोज्यौँ भने देशले फेरि अर्को दुर्दशा भोग्नु पर्ला। त्यो कुरो सरकारले संवेदनशील तरिकाले सोचोस् भन्दै म पत्रकार साथीहरूका केही जिज्ञासाहरू छन् भने, यहाँहरूका प्रश्नहरू केही छन् भने तपाईँहरूका प्रश्नको जवाफ दिने प्रतिबद्धता गर्दै आजको पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्दछु र यहाँका प्रश्नको उत्तर दिन म यहाँ खडा रहनेछु। धन्यवाद।
अहिले जुन प्रेस यो वक्तव्य रिलिज गर्नुभएको छ, तपाईँले सरकारको समर्थन गरे हो कि यो सरकारले घुर्की देखाएको हो? त्यो स्पष्ट नै देखिएन है।
होइन, यहाँहरूले त प्रेस मिट त देख्नु नै भयो होला। हामीहरूका मागसहित हामीले सरकारलाई ध्यान आकर्षण गराएको हो। यदि चाहिँ के अरे सरकारले श्रमिक नेताबाट पनि यसपालि श्रम मन्त्रालयलाई श्रम मन्त्री बनाएन भने श्रमिकहरू हामी आन्दोलित रूपमै अगाडि बढ्नका लागि पनि हामीले चाहिँ के अरे सरकारलाई एउटा चेतावनी पनि दियौँ।
आजसम्म चाहिँ तपाईँहरू निदाएर बस्नु भएको थियो, सरकार बनाए त धेरै भइसक्यो।
होइन, यो हामीले चाहिँ सरकारभन्दा हामी पनि चाहिँ के अरे धेरैवटा चाहिँ महासङ्घहरू छन्, धेरै चाहिँ के अरे विचार र सिद्धान्त बोकेका महासङ्घहरू 25वटा छन् र एक्लै आएर चाहिँ यसको समस्याको समाधान हुने अवस्था थिएन र हामी सबै महासङ्घहरूसित समझदारी सहकार्य मिटिङ गोष्ठी गरेर एउटा खालको निर्णय पुऱ्याएर अनि आज हामीले 7वटा महासङ्घ, राष्ट्रिय महासङ्घै 7वटा र 90वटा राष्ट्रिय सङ्घहरूसित सहमति गरेर मात्र यो गर्नुपर्ने भएकोले हामीलाई अलिकति टाइम लागेको हो।
यहाँ नम्बर 5 मा लेख्नु भएको छ कि लाइसेन्स लिनको लागि हुने झन्झट, ढिलासुस्ती र असहज प्रक्रिया अन्त्य गरियोस्, दक्ष र इमान्दार चालकले सहज रूपमा लाइसेन्स पाउने वातावरण सिर्जना गर्न आवश्यक सुधार गरियोस् भने तपाईँहरूले जुन अहिले अन्तरिम सरकार छ जसको 6 महिनादेखि तिनको चाहिँ टाइमै छैन, त्यो सरकारलाई यो घुर्की देखाएर यो माग राखेर त्यो सरकारले पुरा गर्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, यहाँ पत्रकार बन्धुले यो कुरा बुझ्नु भएन। कस्तो हुन्छ भन्नुहुन्छ भने सरकार पहिलेदेखि निरन्तर भइरहेको त्यसले के अरे समस्याहरूलाई अझ सुदृढसँगले चाहिँ के अरे अगाडि बढोस् भनेर चाहिँ के अरे हाम्रो माग हो।
मैले
त्यो त पहिलेदेखि नै भइरहेका चाहिँ के अरे कुराहरू हुन्। त्यसमा चाहिँ के अरे धेरै कठिनाइहरू भएको हुनाले मन्त्रालय पनि र मन्त्रीज्यू पनि भएको हुनाले त्यसमा पनि ध्यान आकर्षण जाओस् भन्ने कुरा हो।
अर्को तपाईँले दिनुभएको वक्तव्य त होइन, तपाईँको पूर्व वक्ताले दिनुभएको वक्तव्य हो। जस्तै अहिले विद्युत बक्यौतालाई लिएर जुन श्रमिकहरू बेरोजगारी हुनुभएको छ त्यसमा हामीलाई पनि दुःख लागेको छ। तर हिजो मात्रै कुलमान घिसिङले उहाँले स्ट्याटस लेख्नु भएको छ, त्यो चाहिँ उहाँको बाध्यता हो होइन। सरकारले धेरै पहिलादेखि उहाँ भनौँ भने त्यही कारणले उहाँको पद समेत खुस्किएको अवस्था थियो भने तपाईँहरू जस्तो श्रमिकका लागि काम गर्ने सङ्गठनहरूले त्यो बक्यौता उठाउनका लागि त्यो जुन खालको अभियान चलेको थियो, जुन खालको वाद विवाद चलेको थियो, त्यो बेला आवाज नउठाउने, अहिले अब सरकारले के गरेर उठाउँछु जुन अटेर गरेको जुन उद्योगहरू छ होइन, त्योहरूले उठाउन लाग्दा चाहिँ फेरि तपाईँहरू त्यहाँ भाँजो हाल्न लागेको अथवा त्यो मन्त्रीको आलोचना गरेको जस्तो तपाईँहरू लाग्दैन?
होइन, त्यहाँ चाहिँ अझ चाहिँ ध्यान दिएर पढिदिनु होला पत्रकार बन्धुले। त्यो हामीले चाहिँ के भनेका छौँ भने उद्योगहरूले महसुल तिर्न सक्दैनन्, उद्योग चलाउन सक्दैनन् भने सरकारले गैर सरकारी या चाहिँ के अरे सरकारले चाहिँ अधिग्रहण गरेर पनि श्रमिकको चाहिँ के अरे लाई चाहिँ मार पार्नु भएन र त्यस्ता उद्योगहरू सरकारले पनि जिम्मा लिनु पर्छ भनेर भनिसकेका छौँ।
होइन, मैले पढेको छु,
किनभने
तर त्यहाँ त सरकारले त अलरेडी उहाँलाई किस्ताबन्दीको सुविधा दिइसक्नु भएको छ नि, त्यो पनि अध्ययन गर्नुभयो होला नि तपाईँले।
उद्योगहरूले धम्काइराखेर जाने साँचो बुझाउँछु भन्दै गर्दा सरकार त्यति फितलो भएर चाहिँ के अरे बस्नु भएन, बरु चाहिँ उद्योगको चाहिँ साँचो जिम्मा लिएर पनि हामीले आफ्नो ती उद्योगहरूलाई सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग।
हस्, केही छ? हस्, धन्यवाद।
धन्यवाद। कोही केही छ साथी हो?